ल आजको मौसम त पानी पर्ला जस्तो छ है, त्यो घाम पनि देख्दै छैन। आहा, पहाडको नजिक बसेर एक कप कफी खान कति मजा आउँछ। आजको मौसम त एकदम उयो छ, खतरनाक छ। ल हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ। नमस्ते। अब भर्खर उठेँ म पनि, अनि एउटा म्याडमले कफी ल्याइदिएछ। पहाड हेर्नु नि पछाडि क्या आनन्द छ, यहीँ नजिक छ। यो क्यामेराले मात्र टाढा देखेको, आँखाले त नजिक देखिन्छ यहाँबाट। ल पहाडको नजिक खानु कफी मजा त अलग्गै हुन्छ। ल जाउँ अब तल म्याडम के के गर्दैछन्, नास्ता रेडी बनाएको छ छैन। ल गमलामा सार्न पाए कति राम्रो देखिन्थ्यो है गङ्गा, यो गमलामा सार्न पाए कति राम्रो देखिन्थ्यो कि। ठिक छ, अब यो भोलि पछि उठाएर हिँड्न पनि सजिलो सकिँदैन, के अरे यहाँबाट बेचेर हिँडिसकेपछि, यस्तो चिज उठाएर हिँड्न पनि गाह्रो हुन्छ कि। ल अब नास्ता रेडी छ। इस उसको कति राम्रो छ ब्रेड, हाम्रो लाल चामल, अझ राजमा भए कति राम्रो हुन्थ्यो। ए ल अब खाउँ, त्यसपछि हामी दुईजना फत्तो निक्छौँ होइन त। रेडी होइन त? रेडी नै भएको छैन कि, म त रेडी बनाएँ नि, हिजो मलाई कम त गाली गरेको थियो ढिला पुग्यो भनेर, हामी त रेडी भइसक्यो। ल चिसो चिसो मौसमले छोइहाल्यो नि अब। अब 5 बजे पनि अँध्यारो हुन थालिहाल्यो। आज 9 गते। अब त चिसो चिसोले छोइहाल्यो नि, हो क्या भन्नु नि तपाईँहरू नि। खाली खाली रोड छ आज त, के हो बुढी? हाइवे पनि आइपुग्यो। नियम पालना भएन भनेर समातेको। धेरै नै अगाडि गयो होला, अनि पछाडि पनि गएन होला, अन्ततिर तलतिर भागे पनि हुन्थ्यो नि, भागेन नि त। त्यही भएर रेड क्रस गर्ने बित्तिकै यता साइड लाग्नुपर्छ क्या, तलतिर जानुपर्छ, अनि त्यो बाटो चाहिँ पाउँछ छिर्नलाई। ल आज नि पानी पर्ला भनेको घाम सर्किन थाल्छ गङ्गा। ल खतरा जाममै पऱ्यो। अब अफिस पनि आज चाँडै छुट्टी थियो तिजको कारणले, भोलि तिज, आज तरखानी, लेडिजहरूले गर्दाखेरि हामीलाई ड्युटी गर्न पनि साह्रै गाह्रो भयो फ्याक्ट्रीमा। के गर्ने अब, परिस्थिति नै त्यस्तै रहेछ। अलि विचार गर्नुपर्ने, छुट्टी दिनुभन्दा अगाडि सबहरूले हामीसँग सरसल्लाह गरेर त फ्याक्ट्री चलाइदिन्थ्यौँ नि, सरसल्लाह गर्नुहुन्न, प्रोडक्सन नरोक्या भए हुन्थ्यो। नभएको अरू दिनमा काम गर्नुपर्ने हुन्छ, जुन दिन घरको काम गर्नुपर्ने हुन्छ, दसैँ तिहारको लागि अलिकति हुन्छ नि मेन्टेन हुन्थ्यो हामीलाई, एउटा केटीको लागिले गर्दाखेरि बरु खुरुखुरु उनीहरूको ड्युटीको बरु ड्युटी काट्दै हुन्छ क्या, नजिक अगाडि नै गएको मान्छेहरूको र पछाडि ड्युटी गरेर गएको पछि नकाट्दा हुन्छ क्या। त्यसो गर्दाखेरि चाहिँ अलिकति सबैले ड्युटी मान्थ्यो पनि क्या, होइन। लेडिजलाई सम्मान त गर्नुपर्छ रीतिरिवाजमा, तर अघिल्लो दिनै जानुपर्छ भन्ने छैन क्या ड्युटी भइरहेको बेला। म चाहिँ त्यो भन्छु, यति अधिकार चाहिँ पनि धेरै नै भयो क्या धेरै चिजमा। कहिलेकाहीँ यस्तो चिजहरूमा नि ड्युटी जस्तो चिजमा चाहिँ अधिकार नदिँदा राम्रो हुन्छ मलाई त, म चाहिँ त्यही भन्न चाहन्छु। महिला छुट्टी दिनमा महिलाको एक दिन मात्रै छुट्टी हुन्छ, अब 12 गतेसम्म अब ल्याङट्याङ ल्याङट्याङ भएन त। अब हेर्दैछु म पनि कसले राखेको छ राम्रो राम्रो बाइकहरू। ल बिस्तारै बिस्तारै रात पनि हुँदैछ, यो जामले चाहिँ नछोड्ने भयो। आमा अब कति टाइम लाग्ने हो घर पुग्ने। अहिलेसम्म त रोकिया छैन, बिचमा झ्याप्पै रोक्यो भने चाहिँ गयो 10-15 मिनटसम्म रोकिया रोके गर्छ यिनीहरूले।
यो तेर्सिया चाहिँ किन नि फेरि यो? ल भएन त। अब यसको इतिहास बतायो भने मलाई नै समात्ला। अब यो गभर्मेन्टै यिनीहरूको कुरो हो। होटल बाराही काठमाडौँ गयो। ओइ होइ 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 होइ, बाफ्रे तिजको भिड होला यो। आमामा मङ्गल बजार आज प्याक भएर। बाफ्रे बजार हेरौँ त भित्र कस्तो अवस्था छ। बाइक हिँड्ने ठाउँ पनि छैन होला पाइलो टेक्ने। आमामा बा भिड छ। अब भोलि झन् छुट्टीको दिनको आमा पशुपति घुम्न जान पाए त राम्रै हो। खत्रै पानी पर्नु लाग्यो त यार, ठुलै पऱ्यो भने त गयो। ए बरु फ्लाइओभर हिँड्ने मान्छेलाई चाहिँ के आनन्द छ। छिर्न त छिर्यो, चान्सेस पाउने हो कि होइन बिचरा बाइकहरू एकतिर चाहिँ त्रिपल चौर लेन मपट्टि राइट साइडतिर चाहिँ वान लेन मात्रै बिस्तारै आइरहेछ। तक्रै जाम छ, खतरनाक। मजा आयो जाम पनि हेर्नलाई। आमामा के बिना जाम, यहाँ आउनलाई 20 मिनट लाग्यो मलाई यो चोकमा आउनलाई, माथिबाट यहाँसम्म आउन। आमामा अरूभन्दा त यो एम्बुलेन्सको बिजोग हाल भइरहेछ। घरतिर खत्रै पानी परे जस्तो छ, तर पर्नुपर्छ, एकदम गर्मी भइरहेको थियो। अब रेनकोट ओढौँला, गोप्रोलाई छोपौँला, घरतिर पुगौँला। कति मात्रै यतापट्टि जाम गर्ने, हामी पनि जाम गरिदिउँ न ठाउँमै। उताबाट यस्तो जाम गरिदिन्छ, हामी पनि गरिदिने ल। मजाले गयो।
कहाँ जानु लाग्थ्यो होला, एम्बुलेन्स बिचरा नराम्रोसँग फसाइदियो। आमामा, इमाडोल पनि जाम छ कि क्या आज? बाफ रे बाफ, मान्नुपर्छ आजको जाम देखेर। भगवान् बरु अफिसको मेरो नजिक यतैतिर होस् बरु। अब त टाढा काम गर्नु पनि वाक्क दिक्क लागिसक्यो। जबसम्म आज जाम खुल्दैन तबसम्म म चलाइरहन्छु आज बाइक। कहाँ गएर चाहिँ खाली भेटिन्छ त्यहाँबाट चाहिँ बल्ल लगाइदिएछु। ल अब खानपिन खायो। आज तक्डा जाम, 2 घन्टा लाग्यो घर आउन फेरि। केही छैन, अब भिडियो एडिटिङ गर्छु यसको लागि, भोलिको लागि त एडिटिङ गर्नु पऱ्यो। अब यति गरेर यो भिडियोलाई यहीँ एन्ड गर्छु। के राम्रो के नराम्रो कमेन्ट बताइदिनु होला। अहिलेलाई good night, okay, bye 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 bye. यस्तो निन्द्रा पनि लागेको छ, मिठो निन्द्रा आउँछ। भोलि फेरि ड्युटी छ, छुट्टी छैन मेरो कहिले पनि। मेरो मेकानिकलहरूको हत्तपत्त प्रायः जसो छुट्टी हुँदैन, तर मेहनत गर्नु राम्रो। मलाई अल्छी छुट्टी भएपछि मलाई सबैभन्दा अल्छी लाग्छ, मेहनतै अगाडि नै राम्रो लाग्छ मलाई चाहिँ। अरूलाई के लाग्छ कस्तो लाग्छ मलाई थाहा छैन, तर म भलै आफूलाई सकेसम्म जति छ मेहनत गर्न उ गर्छु। ल अब खाना पनि खायो, अब भोलि माछा मासु खाइँदैन, आज जति खायो खायो। अब भोलि तिजको शुभकामना सबैलाई छ मेरो तर्फबाट। सबैलाई, सब नारीहरूलाई तिजमा एकदम रमाइलो गर्नु होला भोलि। र कतिपयलाई अब त्यो खानपिनको कारणले अब व्रत लिएको हुन्छ, उहाँहरूलाई सहयोग गर्नु होला। सबैले एक आपसमा मिलेर मिलिजुली अब माइती होस् अथवा कतै मठ मन्दिर होस्, तिज राम्रोसँग मनाउनु, खुसियाली रहनु। अब हाम्रो भनाइ केही छ, अब हाम्रो नेवारमा त प्रायः जसो मलाई पनि थाहा छैन है तिज मनाउँछ मनाउँदैन, प्रायः जसो मैले सुनेको छु मनाउँदैन। अब केही चिजमा मनाउँछ होला, के के चिजमा चाहिँ नेवारहरूले मनाउँछ त्यो चाहिँ मलाई थाहा छैन भोलिको दिनमा। र पर्सि 12 गते के मकै भटास के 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 भनेर पकाउँछ कि के भन्छ, अब त्यो मलाई पनि एक्चुली थाहा छैन नेवारी भाषामा, नेवारीहरूको कल्चरको बारेमा। आफू नेवार भए पनि मलाई त्यति थाहा छैन, म सिकेर हजुरहरूलाई देखाउनु पनि कोसिस गर्छु। ठिकै छ, अहिलेलाई बाई बाई, गुड नाइट।